अब खाना आउनेलाई
यता हेर्नु, यता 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 हेर्नु। बल्ल फ्ल्यास दियो यार त्यो बाजे।
यस्तो ह्यान्डसम ह्यान्डसम आइदिनु भएको छ। यस्तो मलाई त साँच्चै हो कस्तो कस्तो फिदा नै भएको आफ्नो एउटा आफ्नो भएर हो कि के हो के हो होइन, जे गर्दाखेरि पनि राम्रै लाग्छ।
हो र फिदा हुनुभयो क्या? धेरै माया छ नि त होइन? ठिकै छ।
तर
त्यसो किन गरेको यत्रो सानो हात भन्छ कि।
सानो हात भयो
सुरुमा त फराकफुरुक म नै उठ्छु अलिकति।
अनि फेरि सुत्छु अनि फेरि उठ्छु भन्छ।
अनि ए भनेपछि सुत्ने पनि फेरि उठ्नु पनि
निकै
निकेश, अब निकेश बहिनी पनि एकदमै जस भाइरल भइरहेछ। त्यो हुन्छ नि त कतिपय मान्छेले। अनि तपाईँ त एउटा फिमेल जस्तो देख्नुहुन्छ, फेरि केटा केटा जस्तो डान्स गर्नुहुन्छ भन्छ कि कतिले। तर
नहुने कुरै भएन नि।
अनि छ नि
दिनु पनि भएको छ, म झुटो चाहिँ बोल्दैन, दिनु पनि भएको छ कतिले।
मायाले कि।
मायाले जस कोही कसैले अब।
स्वागत छ दर्शकबिन, तपाईँहरूले यतिखेर हेर्दै हुनुहुन्छ फ्रेममा होइन। हामीले चाहिँ अहिले आकर्षक अनलाइन र मिडिया ताजा खबरमा मेरो साथमा हुनुहुन्छ अहिले दुवैजना एकदम भाइरल बन्नु भएको छ होइन। उहाँहरू हुनुहुन्छ एकजना सुरेन्द्र, त्यसै गरेर माया हुनुहुन्छ। तपाईँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै
हजुर आरामै
कतिको चलिरहेछ पसल
पसल मजाले चलिराखेको छ, त्यस्तो ऊ चाहिँ छैन।
मजाले।
है?
हजुर
चलिरहेछ, राम्रै भएको
हजुर
हजुर हजुर।
छ नि?
राम्रै भइरहेछ।
ए कतिको दर्शकहरू आउनुहुन्छ?
दर्शक त्यही हो, आइराख्नुहुन्छ हामीलाई माया गर्ने जस।
माया गर्ने आइराख्नुहुन्छ है। कस्तो जाडो जाडो छ है मौसम पनि, जाडो
हजुर
जाडो जाडै छ।
जाडोमा दर्शक पनि सायद आउनुहुन्छ होला है।
हजुर
तातो तातो मोमो खान।
अनि कपडाहरू पनि न्यानो न्यानो लाउनु भएको रहेछ, जाडोमा लाउनै पऱ्यो होइन।
हजुर।
कतिको जाडो महसुस भइरहेछ हौ?
जाडो त त्यही हो, हिजो अस्ति 2-3 दिन चाहिँ एकदमै जाडो थियो, तर आज चाहिँ खासै त्यस्तो जाडो छैन, नर्मल नै छ।
कम भएको छ नि अहिले चाहिँ।
हजुर
हजुर
ए कतिको छ त अहिले चाहिँ बिजनेसहरू कतिको भइरहेछ, चलिरहेछ? अनि माहौल बताइदिनुहोस् न अलिकति।
अब बिजनेस त अब धेरै ग्यापमा खोलिएको छ। अब 5-7 कति 7-8 दिन चाहिँ खोलेन होला।
हजुर
अब घरतिर जाने, अब न्यु इयर अनि लोसार गर्दा चाहिँ अलि अब उतातिर अब बोलाउनु भएको थियो, उतातिर गइयो दिदी घरतिर, त्यही भएर हजुर
धेरै ग्याप पछाडि आउनु भएको छ है।
हजुर।
धेरै।
अनि कतिको महसुस भइरहेछ त अनि यस्तो ग्यापमा चाहिँ कहाँ हराउनु भएको थियो?
त्यसै अलिकति हाम्रो चाहिँ कस्तो भने यता घरतिर मेरो एउटा जस घरतिर सबै एउटा न्यु इयर त आम एउटा सबै नेपालीले मान्ने एउटा जस नेपालीहरूभन्दा पनि सबै अहिले त पहिलाका जस हुन्छ नि नेपालमा त्यही हो। अब फोरेन कन्ट्रीतिर जस्तै न्यु इयर अब जस अब विभिन्न कन्ट्रीमा अब विश्वभरि मनाउने भएको भएर पनि अनि त्यही प्लस अनि त्योभन्दा फेरि यता लोसार पनि अनि हाम्रो तमुङ लोसार गुरुङहरूको चाहिँ लोसारको उसमा चाहिँ हामी अलिकति व्यस्तताको कारणले चाहिँ अनि अलि
लोसारमा कहाँ कहाँ जानुभयो हजुरहरू?
लोसारमा त हामी जे यता उसमै दिदीको यहाँ हामीलाई प्रोभाइड गर्नुभएको दिदीले यो चाहिँ उहाँले सहयोग गर्नुभएको, उहाँ दिदीकै घरमा चाहिँ हामीले आज यसपालिको लोसार चाहिँ त्यही नै माने।
है दिदीले नै प्रोभाइड गर्नुभयो यो पसल है।
हजुर हजुर हजुर
कति राम्रो छ हेर्दाखेरि पनि, टक्क चट्ट परेको है।
हजुर।
कतिको खुसी लागिरहेछ यो पसल उहाँले दिँदाखेरि चाहिँ?
त्यही हो, एकदमै खुसी लागिरहेको छ, खुसीको सीमा नै छैन। हामी त जेस पारो दिदीले जेस उहाँको
छैन है, गिफ्ट जस्तै भयो नि, पैसा त परेन नि?
एउटा गिफ्ट जस्तै हो। आहा परेन।
परेन है। ए भनेपछि जस राम्रै चलिरहेछ है।
हजुर एकदम। अनि साथीहरू पनि साथीभाइ पनि आएको हुन्छ। अनि कता टाढा टाढाबाट पनि मान्छेहरू हुन्छ नि, यता दक्षिणकाली जाने त्यो चौबारतिरबाट पनि भर्खर आएर जानुभयो होइन, कता कताबाट आउनुहुन्छ खानालाई।
हजुरको साथीहरू कतिको आउनुहुन्छ?
मेरो साथीहरू पनि आउँछ, जस आउँछ, तर त्यही हो हामीलाई माया गर्ने मान्छेहरू पनि आउनुहुन्छ, कोही चौबारबाट कोही कता कताबाट बिचरा आएको हुन्छ, यहाँ आइरहेको हुन्छ।
अनि अलिकति धेरै पैसा दिनुहुन्छ दिनुहुन्न?
दिनु पनि भएको छ, म झुटो चाहिँ बोल्दैन, दिनु पनि भएको छ कतिले।
मायाले कि
मायाले जस कोही कसैले अब 500 200-300 रुपियाँको खाए पनि कोही कसैले त हुन्छ नि 500 1000 रुपियाँ त्यतिकै पनि जस बिचरा भनेर जस कोही कसैले।
400-500 दिनुहुन्छ नि? हजुरहरूको अवस्था देखेर दिनुभएको होइन त?
हजुर तर दिनु पनि भएको छ।
ए हजुरको साथीहरू चाहिँ आउनुहुन्छ नि?
र साथीले पनि एकजना
अब मेरो साथीहरू कहाँबाट आउने, अब आउनुहुन्न मेरो साथीहरू त।
आउनुहुन्न, बोलाउनुहुन्न?
अब बोलाए पनि धेरै टाढा छ नि।
भेट्छु त भन्छ, तर कोही अब उहाँको त्यही हो टाढो टाढो छ। अनि यता काठमाडौँतिर पनि आउन त आउने जाने त भइरहेको हुन्छ, तर व्यस्तताको कारणले पनि भेट्ने भन्ने उसमा चाहिँ उहाँले अलिक टाइम दिन सक्नुहुन्न उसको साथीहरूसँग चाहिँ।
फ्यामिलीहरू आउनु भएको छैन?
फ्यामिलीहरू जस आएको छैन अहिलेसम्म त, त्यही हो।
फुपूहरू आउनुभएको थियो।
फुपूहरू चाहिँ आउनुभएको थियो।
आउनुभएको ए भनेपछि खुसी लाग्यो होला नि है त्यो यसो हेर्दाखेरि चाहिँ पसल गरे रहेछ होइन?
हजुर, खुसी नै अब जे सबै विदेशबाट देश विदेशमा रहनुभएको सबै सम्पूर्ण चिनेको नचिनेको हुन्छ नि, दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले पनि सम्झिनुहुन्छ। अनि जस हामी नेपाल आयो भने चाहिँ तिम्रो उसमा खाना आउँछु है भनेर पनि कतिले जसो कुरा गर्छ क्या। अनि त्यो भएर पनि त्यही हो, अब जस एकदमै खुसी लाग्छ। अनि जस हामीलाई पनि हुन्छ नि त एउटा माया गर्ने मान्छे कोही त रहेछ नि हाम्रो लागि भने पनि मलाई चाहिँ त्यो एउटा फिल चाहिँ हुन्छ।
हुन्छ है, हजुरलाई त नआउने कुरै भएन है।
त्यो त नहुने कुरै भएन नि।
अनि छ नि टिकटकमा अहिले खोइ खासै देखाएको जस्तो लाग्दैन मलाई, कि बिजी भएर हो कि धेरै?
अलिक बिजी नै भएर हो र प्लस कस्तो नै।
टिकटक त हिजो र अस्तिमा त धमाधम भइरहेछ।
हिजो र अस्तिमा उहाँले चाहिँ त्यो फुर्सदको बेलामा है, लोसारको बेलामा
अँ हजुर हजुर।
हजुर
ए कस्तो कस्तो गर्नुभयो हामी त हेर्न पाएनौँ।
होइन, तर उहाँको चाहिँ कति छिटो जे छ 2 दिनमै उहाँको पहिला के खासै कति 25जना हो कि कतिजना थियो, तर 2 दिनमै उहाँको कस्तो फलोवर्स कति धेरै बढ्यो नि।
मैले टिकटकै हाल्थेन, अनि मैले हिजो र अस्ति हालेको 1K चाहिँ पुग्नु भयो बल्ल।
कति भयो? 1K चाहिँ लाइक भयो,
होइन 1K like होइन, 1K चाहिँ फलोवर्स पुग्नु भयो बल्ल मेरो।
हेर्नुभयो? ए फलोवर्स चाहिँ हजुर कति पुग्यो?
मैले त चलाएकै थिएन।
मेरो त त्यस्तै कति 5000 त्यस्तै होला।
उसको 5000
हो कतिको खुलेर एक्टिङ कसले गर्न सक्छ तपाईँले कि उहाँले
खुलेर त उसले नै गर्छ नि, ऊ त अब नृत्यकार परिहाल्यो अब।
है? नृत्यकार है, अब डान्स देखाउनुहोस् भने देखाउनु मिलेन यहाँ है।
तर त्यही हो, अलिकति फेरि कस्तो भने हुन्छ नि त, अब प्रोफेसनली डान्स भनेको कस्तो भने मान्छेलाई हेर्दाखेरि पनि अलिकति मजा आउने टाइपको। मलाई त्यो जस्तै आँखाको भाव मुखको भन्दा पनि हुन्छ नि त, मुखको त मिलाउँछु, तर मेरो चाहिँ सबै एउटा एक्सप्रेसन कस्तो भने खुसी लागेको बेलामा चाहिँ राम्रोसँग डान्स गर्छु। फेरि मान्छे नै कस्तो के अचम्म, तपाईँ त के हो के अरे मान्छे हेर्दाखेरि हुन्छ नि त कतिपय मान्छेले, अनि तपाईँ त एउटा फिमेल जस्तो देख्नुहुन्छ फेरि केटा जस्तो डान्स गर्नुहुन्छ भन्छ कि कतिले। तर टिकटकतिर चाहिँ अब त्यस्तै एउटा कमेन्टहरू आइरहेको हुन्छ। मैले चाहिँ म त्यस्तो होइन, म
कतिको फ्यान फलोइङ बढिया छ अहिले
बढिरहेकै छ। तर म चाहिँ अलिकति आजभोलि म टिकटक भन्दा पनि आफ्नो के कसरी हुन्छ व्यवसाय चाहिँ राम्रो गरौँ भन्ने एउटा उसमा छ।
है? व्यवसायतिर त धेरै प्राथमिकता दिइराख्नु भएको छ होइन?
हजुर हजुर।
अनि टिकटकमा त धेरैजनाहरू भाइरल भइराख्नु भएको छ होइन, धेरैजना भाइरल हुनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई के भन्ने, अझै भाइरल हुनुहोस् भन्ने।
होइन भाइरलहरू कतिको तपाईँलाई सही लाग्छ भन्नु खोजेँ मैले चाहिँ।
आज पनि
ए भाइरल
होइन, राम्रो लाग्छ, आफ्नो कला हो। अनि हाम्रो एउटा कम्युनिटीको पनि अब धेरै नै छ होइन, अब टिकटकमा अब जस कतिपय भाइरल भइराखेको छ, सानो अब भाइहरूदेखि लिएर अब बहिनी नै भनौँ न, अब बहिनीहरू निकेश, अब निकेश बहिनी पनि एकदमै जस भाइरल भइरहेको छ, अनि खुसी लाग्छ।
होइन, निकेश निकेश
ट्रोल पनि बनाएको थियो होइन?
अनि अनि के थाहा परे त्यो ऊ के थाहा पो हो, एकजना भाइ छ एकदम ह्यान्सी चक्लेटी भाइ, अनि ऊ पनि भाइरल भइरहेको, राम्रो खुसी लाग्छ मलाई त त्यस्तो।
ट्रोल पनि बनेको थियो।
अब कति
होइन यस्तो भाइरल हुने मध्येमा पनि धेरै हुन्छ नि त, कतिपय कला नभएको मान्छे नै भाइरल भइरहेछन् होइन,
अँ
हजुर
त्यस्तोलाई के भन्नुहुन्छ हजुरहरूले?
त्यो कला नभएको त अब त्यो कामै लागेन नि। अब कला नभइकन अब त्यो मान्छेहरूले त्यो एउटा फेक एउटा के नराम्रो तरिकाले लिएर त्यसलाई चाहिँ अनि पछि लाइक गर्ने, लाइक त दबाउने, तर कि नेगेटिभ सेन्सले ऊ चाहिँ कमेन्ट चाहिँ नेगेटिभ गइरहेको हुन्छ कि त्यसमा चाहिँ सब कमेन्ट हेऱ्यो सबै नेगेटिभ मात्र कमेन्ट।
कमेन्ट है
अनि के भन्ने अब आफै ब्लक हुन्छ त्यो, अब टिकटक आइडी आफै ब्लक हुन्छ धेरै नेगेटिभ आइसकेपछि। अनि भाइरल भएर के काम लाग्यो, एकैछिनको लागि भएर हुन्छ र टिकाउ हुनु पऱ्यो भाइरल भनेको।
हजुरले के भन्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
त्यही हो, एउटा भाइरल भनेको त एउटा क्षणिकको लागि हो। अनि प्लस कस्तो भने समय अवधिभित्र मात्रै हुन्छ, त्यो सीमित हुन्छ। अनि पछि चाहिँ सदाबहार भइदिएको भए अब जे कस्तो कस्तो कलाकारहरू हुन्छ नि भाइरल हुन्छ, तर उहाँहरू पनि एउटा जस कला क्षेत्रमा आउनुहुन्छ, रङ्गमञ्चमा आउनुहुन्छ र सर्ट टाइमको लागि कति आएको छन् कति गइसके होइन, तर लङ टाइमको लागि चाहिँ आउनु पऱ्यो कि भाइरल भनेको त्यो हो।
त्यस्तो भन्नुहुन्छ होइन हजुरले?
हजुर
बढी चाहिँ कसलाई भन्न चाहनुहुन्छ?
हजुर।
बढी कसलाई भन्न चाहनुहुन्छ? भाइरल भएको मध्येमा हुन्छ नि त,
त्यही हो, सबैजना हुनुहुन्छ आफ्नो क्षेत्रबाट होइन, कतिपय आन्टीहरू हुनुहुन्छ, बुढी मान्छेदेखि लिएर।
होइन, भाइरल भन्नाले अब एउटा आफूले म भाइरल बन्छु भनेर अब तम्सिँदै आएर पनि भाइरल हुने चिज होइन। दर्शकबिनले एउटा मन पराइदिएर नै सबैलाई अब त्यो उसको आधारले नै त हो मान्छे भाइरल हुने भनेको। एउटा ट्रेन्डिङमा गयो, एउटा उमा गयो भनेर मात्र भाइरल होइन। अब त्यो राम्रो सेन्सले जानु पर्यो सधैँभरि।
राम्रो कलामा त सपोर्ट गर्नु पऱ्यो होइन?
राम्रो त्यो नेगेटिभ सेन्सलाई पनि लाइक गरेछ, पोजिटिभलाई पनि लाइक गरेर त्यस्तो सेन्सले चाहिँ नगर्नु होइन। अब
यसको मतलब के अरे नराम्रो छ भने डिसलाइक गर्नुहोस् भन्नु खोज्नु भयो होइन?
डिसलाइक गरिदिनु, नराम्रो छ भने डिसलाइक गरिदिनु, राम्रो छ भने लाइक गरिदिनु।
लाइक गरिदिनुहोस् होइन।
डिसलाइक राखेको त्यही भएर त हो नि, नराम्रोलाई डिसलाइक गर्ने भने।
निकेश अहिले धेरै भाइरल हुनुभएको थियो कि होइन, अनि उहाँले चाहिँ मिडियामा बोयफ्रेन्ड पनि आयो अरे भन्ने कुरा थियो, अनि फेरि ब्रेकअप भयो अरे भन्ने कुरा थियो। कतिको यो तपाईँलाई ध्रुव सत्य जस्तो लाग्छ?
होइन, तर मान्छेको एउटा आफ्नो एउटा हुन्छ नि, आफ्नो व्यक्तिगत आफ्नो लाइफ हो। मलाई चाहिँ एकदमै खुसी लाग्छ त्यो। अब निकेश भाइ अब जस हामी जस्तै एउटा हुन्छ नि, अब त्यही क्षेत्रको भएर पनि बहिनी नै निकेश बहिनी चाहिँ एकदमै राम्रो लाग्छ, जस एकदमै खुसी पनि लाग्छ। तर ऊ सानै छ अझ पनि, जस कि एउटा हुन्छ नि कतिपय टिकटकमा पनि अब उसले जस कतिपय कुराहरू मैले राम्रो पनि बोलेँ होला, कति नराम्रो पनि बोलेँ होला। त्यसको लागि एकदम सम्पूर्णलाई जस एकदमै हृदयदेखि नै सरी भन्न चाहन्छु भन्ने कुरा म हेरिराखेको हुन्छु।
हृदयदेखि नै सरी भन्न चाहनुहुन्छ। हजुर,
अनि राम्रो हो, म त एकदमै राम्रो लाग्छ। तर जस हामी जस्तो एउटा मान्छेहरू जस्तो टिकटकदेखि कतिपय मान्छे अहिले एक कान दुई कान हुँदै मैदान हुँदै गएको छ। त्यो भएर पनि हामी जस्तो एउटा हाम्रै एउटा ऊ हुन्छ नि, त्यस्तो एउटा हामी के हो त भन्ने एउटा पहिचान चाहिँ हामी टिकटकबाट नै। पहिला पनि हामी एउटा लिभिङ टुगेदरमा हामी एउटा लभमा थियौँ, त्यतिखेर पनि हामीले सबैभन्दा खोलेको भन्दा मिडियामा भन्दा पहिला हामी टिकटकमा नै खोलेको हो। अनि त्यो भएर पनि त्यो आइडी चाहिँ मेरो त्यो मैले पासवर्डै बिर्सेर त्यो ऊ भयो, नत्र भने त्यो एउटा संसारमा एउटा माध्यम एउटा चिज टिकटकमा पनि बनेको छ, खुल्ने अवसरहरू खुलिरहेको पनि छ। कति हामी जस्तो एउटा हुन्छ नि, हामी जस्तो चाहिँ लुकेर बसेका जस हाम्रो आफ्नो एउटा जस कम्युनिटीका मान्छेहरू चाहिँ खुलेर आइदिनु भएको छ, एकदमै खुसी लाग्छ।
लुकेर बसेको मान्छे नि है है, खुसी लाग्छ।
हजुर,
अनि कतिको सपोर्ट पाए जस्तो पिङ्की गुरुङजीले चाहिँ कतिको हजुरलाई सपोर्ट गर्नुभएको छ?
सपोर्ट त त्यही हो, अब खासै त्यस्तो हुन्छ नि, मलाई अहिले उसमा सपोर्ट त गरिरहेको हुन्छ, आफ्नो तरिकाबाट आफ्नो क्षेत्रबाट गरिरहेकै हुन्छ। र अहिले त अब मलाई खासै त्यस्तो धेरै एकदमै दुःखमा पीडामा पनि छैनौँ। अब सपोर्ट त एकदमै गर्नुहुन्छ उहाँहरूले, जस त्यही हो, सपोर्ट भनेको माया त हो नि, एउटा जस माया गरिराख्नु भएको छ। तर परिआएको खण्डमा चाहिँ उहाँले गर्नुहुन्छ नै, हाम्रो आफ्नै एउटा एलजिबिटिआई कम्युनिटीको एउटा हुन्छ नि, अनि त्यो क्षेत्रमा त्यो सेक्टरमा उहाँ अध्यक्ष पनि अध्यक्ष उहाँ हुनुहुन्छ अनि मम्मी नै हुनुहुन्छ। र प्लस कस्तो भने त्यही हो, अलिकति अहिले चाहिँ हामी आफ्नै तरिकाले जिइरहेको छौँ। भोलिको दिनमा के
होइन, तपाईँले कतिकै मनमा कुरा लागेको हुन्छ नि, सरकारले पनि हामीलाई अलिकति हेरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन?
सरकारले त डेफिनेटली एउटा मान्छे भएपछि इच्छा र चाहना त धेरै नै हुन्छ होइन। अनि सरकारले पनि अब हेर्दै हुन्थ्यो। अब जे हाम्रोमा पनि त्यो कुराहरू भनेको त्यो सेक्टरको कुराहरू भनेको हाम्रो एउटा जे एउटा ब्लु डायमन्ड सोसाइटी एउटा हुन्छ नि, उहाँ जस पिङ्की मम्मीले चाहिँ जस त्यो कुराहरू भनेको सरकार सामु चाहिँ उहाँले पनि पहल गर्दै भए हुन्थ्यो। र प्लस हामी यसरी एउटा जस व्यक्तिगत रूपमा हामी दुईजना यसरी आएको छौँ। अब कतिपय मिडियातिर पनि हामी देख्न पाइरहेको छ अहिलेसम्म पनि। अनि हामी चाहिँ सरकारले चाहिँ के भने सबैभन्दा पनि यो तपाईँको हामी जस्तो एउटा तेस्रो लिङ्गीहरूलाई एउटा हुन्छ नि, अब तेस्रो लिङ्गी समलिङ्गी हामी जस एउटा त्यही हो, अब विभिन्न क्षेत्रबाट चाहिँ हामी एउटा बाँडिएको छौँ कि। तर अब त्यो भएर पनि किन सरकारले हामी जस्तो मान्छेलाई चाहिँ एकदमै पोजिटिभ तरिकाले हेरिदिनुपर्छ र भोलिको दिनमा कानुनी रूपमा पनि हामी जस्तो एउटा जस महिला र पुरुषको जस्तै हाम्रो पनि के एउटा ऊ होस्, एउटा अदर्सको एउटा उसमा मात्रै अहिले नागरिकता बनाउँदाखेरि अदर्स भनेर राखिन्छ भने हामी पनि एउटा जस हुन्छ नि एउटा नागरिकता लिँदाखेरि महिलाकै रूपले चाहिँ उहाँले एउटा नागरिकता दिएको भए राम्रो हुन्थ्यो जस्तो एउटा सोच चाहिँ मेरो त्यस्तो हो।
महिलाको रूपले भन्नु
अनि त्यो भएर पनि त्यही उहाँहरूले सुनिदिनुहुन्छ होला, एक न एक दिन उहाँहरूको पनि त्यस्तै एउटा देख्न पाइन्छ, त्यही हो।
है। ओके, अनि के अरे बिहानै पहिले सुरुमा चाहिँ को उठ्छ दुवैजना?
सुरुमा त फराफुरु म नै उठ्छु अलिकति।
अनि फेरि सुत्छु अनि फेरि उठ्छु भन्छ।
अनि ए भनेपछि सुत्ने पनि फेरि उठ्नु पर्ने?
होइन, मेरो चाहिँ कस्तो भने निन्द्रा अलिकति 9-10 बजीतिर 10:30 बजीतिर सुत्यो भने म कति 2:30-3 बजीतिर त म उठेकै हुन्छु।
हजुर है,
उठेकै हुन्छु। अनि फेरि उहाँ हुन्छ नि त, उहाँ चाहिँ जस बिहान 5, 5:30, 6, 9 बजीसम्म उठ्नुहुन्न। अनि मलाई चाहिँ बोर लाग्छ, आफै यसो युट्युब हेऱ्यो होइन, जस यस्तै न्युजहरू अनि कहाँ के भइरहेछ त्यस्तो के के छन् सबै एउटा उ गरेर हेरिराखेको हुन्छु।
सामाजिक सञ्जालमा के के छन् होइन?
अनि मर्निङ पाखा चाहिँ फेरि मलाई एकदम झुम्म निन्द्रा लाग्छ अनि उठ्छ अनि जस त्यही हो दुईजना।
ओके, ठिकै छ, हामी अन्तिममा छौँ होइन, रमाइलो कुराकानी पनि भयो है। के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अन्तिममा अब सबैले माया गर्नुभएको छ, यसरी नै माया र साथ सपोर्ट अनि हामीले गरेको कामलाई अझै हौसला दिनुहोला भन्न चाहन्छु। हजुरहरूको हौसला दिनुभयो भने अझै हामी अगाडि बढ्न सक्छौँ।
बोल्दाखेरि त एकदम हाँस्नुहुन्छ।
तर उहाँ चाहिँ
म यस्तो यस्तो गरेर बोल्ने बानी छ, ऊ चाहिँ अनि यसो यसो किन गरेको यत्रो सानो हात भन्छ कि।
सानो हात भयो,
होइन, तर केही छैन, आफ्नो एउटा ऊ हुन्छ तर ह्याबिट हुन्छ।
ह्याबिट हो नि त,
र मलाई चाहिँ त्यही हो, जति हेरे पनि मलाई जहिले पनि हेरिराख्नु जस्तो लाग्छ कि होइन, आफ्नो एउटा आफ्नो भएर हो कि के हो के हो होइन, जे गर्दाखेरि पनि राम्रै लाग्छ।
क्युट लाग्छ है, धेरै माया छ नि त होइन। ठिकै छ, हामी अन्तिममा छौँ है, अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
तर अन्तिममा त्यही हो, सबैजनालाई जे देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जे के भन्न चाहन्छु भने हजुरहरूको एउटा भोलि आउने उसमा चाहिँ तपाईँहरूले हेला नगरिदिनुहोस् होला। हामी जस्तो मान्छेलाई पनि तपाईँहरूकै उसमा पनि तपाईँहरूकै छेउछेउमा तपाईँहरूकै घरमा लुकेर बसेको पनि होला, उहाँहरूलाई माया गरिदिनुहोस्। र यस्तो हो कि एउटा समाजमा हामी एउटा जस जन्मेपछि हामी मरण एक दिन सबैको हुन्छ, तैपनि जस तपाईँहरूले चाहिँ सानैदेखि नै यो केटी जस्तो उस्तो भनेर भेदभाव हेला तिरस्कार चाहिँ समाजमा नगरिदिनु होला। र प्लस त्यही भन्न चाहन्छु र अनि सबैलाई सम्झिन चाहन्छु र सबैलाई जस माया गर्न सिक्नुपर्छ। र सबै मान्छे धनी गरिब सबै सम्पूर्ण जात जात हरेक कुराहरूमा त्यो भेदभाव गर्नुभन्दा पनि सबैभन्दा मायाले हेर्ने एउटा दृष्टिकोण हुन्छ नि, तपाईँको हेर्ने नजर राम्रो भयो भने पक्कै पनि राम्रो हुन्छ र समाजमा धेरै परिवर्तन पनि हुन्छ।
पक्कै पनि होइन,
अनि जति पनि छन् अब हामी जस्तो मान्छेहरू हुन्छ नि, उहाँहरू पछि आउने पिँढीलाई चाहिँ राम्रो एउटा समाजमा पनि त्यही यही देशको नागरिक हो, सबैजनालाई एउटा मायाले कुनैलाई जस एउटा हुन्छ नि भेदभाव चाहिँ कोही कसैले गर्नुहुन्न, मायाले हेरिदिनुपर्छ, त्यही हो भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। हस्, अमूल्य समय दिनु तपाईँलाई धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि, यस्तो ह्यान्डसम ह्यान्डसम आइदिनु भएको छ, यस्तो मलाई त साँच्चै हो कस्तो कस्तो नै भयो।
हस्, ओके। हो र फिदा हुनुभयो क्या? ओके ओके, हस्, धन्यवाद। हस्।
ल हस् हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद।